नमस्कार। रञ्जिन परियारले लेख्नु भएको झुपडीको आमाको कथाको भाग हामी 3 मा छौँ। म कथा वाचक पहिचान पोखरेल। स्मारिकालाई हस्पिटलमा राखेपछि उनको बाबा आमा एकदम धेरै आत्तिएका थिए, एकदम धेरै डराए, किनकि उनको भन्दा पनि धेरै पीर त उनको बच्चाको थियो। धरतीमा आउन नपाउँदै फेरि स्वर्ग नै पुग्नु पर्यो भने के होला भनेर। उनको बाबा आमाको मन एकदम धेरै आत्तिएको थियो। बाबा आमा बाहिर थिए अनि स्मारिकालाई आकस्मिक कक्ष लेखिएको बन्द कोठाभित्र थुनिएको थियो। न आँखाले केही देख्न सकिन्थ्यो न त केही सुन्न। बाहिर बसेका मान्छेहरूले निकै बेरको पर्खाइपछि डाक्टर बाहिर आउनुभयो। स्मारिकाको आमाले हतारिँदै डाक्टरलाई सोध्नुभयो, के भएको रहेछ मेरो छोरीलाई? डाक्टर एकछिन केही बोलेनन्। डाक्टरको यस्तो मौनताको कारणले गर्दा स्मारिकाको आमा आत्तिन पुगिन् र फेरि पुनः सोध्न लागिन्, के भएको डाक्टर मेरो छोरीलाई? भन्नु न, किन केही नबोल्नु भएको? स्मारिकाको आमा र बाबाको आँखाले एकारसँग डाक्टरको अनुहारमा हेरिरहेका थिएनन्। डाक्टरले एकछिनपछि सोध्नुभयो, तपाईँको स्मारिकाको? स्मारिकाको आमा बाबाले भन्नुभयो, हामी बाबा आमा हौँ स्मारिकाको। किन र डाक्टर साहेब, के भयो पहिला त्यो भन्नुहोस् न। डाक्टरले फेरि सोध्नुभयो, अनि उहाँको श्रीमान चाहिँ कता हुनुहुन्छ नि? स्मारिकाको आमाले मलिनो मुहार बनाएर भने, उहाँको यो संसारमा हुनुहुन्न। तर स्मारिकालाई भयो चाहिँ के, त्यो भन्नुहोस् न डाक्टर। डाक्टरले हँसिलो मुहार बनाएर भन्नुभयो, बधाई छ तपाईँहरूलाई, तपाईँहरू हजुरबुबा हजुरआमा बन्नुभएको छ। तर दुःखको कुरा, बच्चा पेटमा हुँदा आमाले राम्रो स्याहार नपाएको हुँदा बच्चा कमजोर हुन सक्छ। राम्रो ख्याल गर्नुहोला, बच्चालाई धेरै पौष्टिक तत्त्वहरू दिनुहोला अनि बच्चाको आमा पनि विशेष ख्याल राख्नुहोला। के गर्नु, माया गर्ने श्रीमान नै साथमा नभएपछि बिचरा कति भोके पेट हिँडिन् होला, कति चिसो भुइँमा रात कटाइन् होला। तर केही छैन, जे हुनु थियो भइसक्यो, अब राम्रोसँग ख्याल गर्नुहोला। डाक्टरले फेरि भन्नुभयो, अब तपाईँहरूले आफ्नो छोरी भेट्न सक्नुहुन्छ। स्मारिकाको बाबा आमा खुसी हुँदै छोरीलाई भेट्नको लागि छोरी भएको कोठातिर लागे। स्मारिका बेडमा निदाएकी थिइन् अनि उनको छेउमा नै बच्चा खेलिरहेको थियो। आमा गएर स्मारिकाको हातमा आफ्नो हात राख्दै बिस्तारै मुसार्दै बस्नुभयो अनि बाबाले आफ्नो नातिलाई हातमा लिँदै भन्नुभयो, ठ्याक्कै लाहुरे ज्वाइँ जस्तै रहेछ। केही बेरपछि स्मारिकाको आँखा खुल्यो। उनको आँखाभरि आँसु टल्लपल्ल भएको थियो अनि आँखा खुल्दा आँखाको डिलभरि भरिएका आँसुहरू भिरबाट ढुङ्गा घुल्टिए जसरी बिस्तारै बगेर उनको घाँटीसम्म पुगे। स्मारिकाको आमाले स्मारिकाको आँसु पुछ्दै भनिन्, किन रोएको छोरी, तिमीले छोरा पाएकी छौ, आफ्नो जीवनको सहारा। यस्तो खुसीको समयमा रुनुहुन्न नि नानी, स्मारिकाले रुन्चे स्वरमा भनिन्, रुन्न भन्दा पनि कति बेला आँसु आयो मलाई नै थाहा भएन आमा। जसले मायाको चिनो छोडेर गएको आज उनी साथमा छैन। आज मलाई लाहुरेको एकदम धेरै याद आएको छ, त्यसैले रोएको। सायद आज लाहुरे पनि हामी बीच भएको भए कति खुसी हुन्थ्यो होला। यसलाई पुत्र लाभ भएको कुरा सुन्दा कति धेरै हर्षित हुन्थ्यो होला। पेटमा बच्चा बसेको छ रे भनेर डाक्टरले भनेदेखि पेटमा छामेर कहिले 9 महिना होला र देख्न पाम्ला भन्नुहुन्थ्यो। तर आज 9 महिना बितेर त्यो समय आयो, तर उहाँको सपना सपनामै सीमित भयो। अब छोराले बाबा खै भनेर सोद्धा मैले के जवाब दिनु? घर खै, मामा घरमा किन बसेको भन्दा मैले के जवाब दिनु आमा? लाहुरेको यादमा हराउन मन लागेको छ आमा। थाहा छैन यति धेरै खुसीको बेला नि मेरो आँसु किन आउँदैछ। आमाले भन्नुभयो, भयो छोडिदेऊ, बितेका कुरालाई सम्झेर आफूलाई कमजोर नबनाऊ, जाउँ अब घर। स्मारिका र बच्चाको केही दिनको हस्पिटलको बसाइपछि सबैजना घरतिर लागे। आज भन्यो भोलि भन्यो स्मारिकाको दिनहरू पनि सामान्य चल्दै थियो। भित्तामा मालाले ढाकिएको लाहुरेको तस्बिरहरूमा बिहानै फूल चढाउँदै अनि बत्ती बाल्दै काट्दै थिए उनको दिनहरू। हरेक दिन सूर्यले मुस्कुराएर उज्यालो हुन्थ्यो, तर उनी भने हरेक दिन लाहुरेको यादमा आँसु बगाएर उठ्ने गर्थिन्। सानो बच्चाले दिनरात नभनी उठेर दुध माग्थ्यो, रुन्थ्यो, चिच्याउँथ्यो अनि अलिअलि आउन थालेको दुधको मुन्टा नाबालकको छोराको मुखमा राखिँदै अनि खाली लाहुरेको यादमा हराउन पुग्थिन्। लाहुरे पनि साथमा भएको भए कति ख्याल राख्थ्यो होला। काश लाहुरेले पनि छोराको मुख देख्न पाए कति खुसी हुन्थ्यो होला। लाहुरेले पनि बाबा भनेको खबर सुन्दा खुसीले कति धेरै रुन्थ्यो होला। मनमा यस्तै यस्तै कुरा खेलाउँदै लाहुरेको यादमा आँखाभरि आँसु बनाउँथिन्। अनि फेरि बच्चाले दुध खाँदै झस्काइदिँदा आँखाको डिलभरि लाहुरेको यादमा भरिएर बसेका आँसुहरू छताछुल्ल भएर आँखाबाट गुल्टिन थाल्थे। लाहुरेको यादलाई छोराको मुख हेरेर जसोतसो मन भुलाउने बाटो गर्थिन् स्मारिका। सोचे जस्तो कहाँ हुन्थ्यो र जीवनमा? माया गर्ने मान्छे भए जस्तो कहाँ हुन्छ र माया गर्ने मान्छे नहुँदाको जीवन? श्रीमान साथमा भए जस्तो कहाँ सजिलो हुन्छ र श्रीमान साथमा नहुँदाको जीवन? श्रीमान साथमा नहुँदा त जीवन नै सादा हुन्छ। श्रीमानले रङ्गीन सिन्दुर लगाएर ल्याएको श्रीमती, जब श्रीमान नै मरेर उसको सिन्दुर पुछिन्छ तब उसको जीवन नै फिक्का अनि सादा भइदिन्छ। उनको भाग्य नै फुटेको ऐना जस्तो भइदिन्छ अनि जिन्दगी भिजेको कागज जस्तै भइदिन्छ। न त भविष्यको लागि केही लेख्न सकिन्छ, न त काम लाग्दैन भनेर जलाउन नै सकिन्छ। तर स्मारिकाको जीवनमा अनि त्यो जीवनको भिजेको कागजहरूलाई सुकाउनको लागि उसको छोरा जन्मिएको थियो। कहिलेकाहीँ स्मारिका एक्लै हुँदा मनमा अनेक कुरा खेलाउँथिन् अनि सोच्थिन्, भोलि छोराले मेरो बाबा खै भन्यो भने के भन्ने होला? भोलि छोराले मेरो समाज अनि मेरो घर कहाँ हो भन्यो भने मैले के जवाफ दिने होला?
भोलि छोरा हुर्किएर मम्मी हामी किन मामा घरमा बसेको भनेर सोध्यौ भने मैले के जवाब दिने होला? यस्तै यस्तै कुराले कहिलेकाहीँ उनीलाई निकै नै पिरलिन्थ्यो। अनि फेरि सोच्थिन्, आखिर जिन्दगीमा समस्या त आइहाल्छ नि, त्यो समस्यालाई मारेर अगाडि बढ्नु नै ठुलो कुरा हो। अब मैले मेरो छोराको भविष्य राम्रो बनाइदिनुपर्छ ताकि उसले पनि सोचोस् कि मेरो बाबा नहुँदा पनि आमाले मेरो लागि केही गरिदिनु भयो। स्मारिका दिनभरि पनि मनमा अनेक कुरा खेलाउँथिन् अनि सुत्ने बेला पनि मनमा कुरा खेलाएर होला उनीलाई निद्रा लाग्दैनथ्यो। जसोतसो यताउता फर्किएर निदाउन खोज्थिन् अनि फेरि बच्चा रुन्थ्यो अनि बच्चालाई दुध खुवाउँदै लाहुरेको यादमा हराउन पुग्थिन्। कहिले बच्चालाई देखेर मुहारभरि खुसिए अनि कहिले लाहुरेको यादमा आँखाभरि आँसु बनाएर बित्दै थियो स्मारिकाको जिन्दगी। माइतीमा पनि भने जस्तो कहाँ थियो र, कमाएर दिने कोही थिएनन्। दाई भाउजू पनि सहरमा आफ्नै सुरमा थिए। खाना लाउन पनि धौधौ नै थियो। आखिर सुत्केरी नै भए पनि के गर्नु र, घरमा खाने कुरा नभएपछि काम गर्न जानै परिहाल्यो। आज भन्यो भोलि भन्यो स्मारिका आमा बनेको पनि आज 2 महिना पुरा भएर 3 महिना लाग्यो। उनको आँखा अगाडि घरको गरिबी झलझली देखिएको थियो। बुढा भएका बाबा आमालाई पनि मलाई खाना ल्याऊ भनेर माग्न लाज नै हुन्थ्यो। त्यसैले अब उनी मेला हिँड्ने निर्णय गरेर सुत्केरी कुनाबाट बाहिर निस्किन्।